हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओ एन्ट्रान्स प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको केही स्टुडेन्टहरू मलाई क्वेसन पठाउनु भएको छैन, उहाँको क्वेसनको सोल्भ गर्नेछु। र आजको क्वेसन फर्स्ट क्वेसन भनेको पूजा शाहले पठाउनु भएको छ। क्वेसन हेरौँ कस्तो छ। D square x upon dy square equals to option 4बाट छ। एक्स माथि छ, वाइ तल छ। यदि मैले डिवाई अपन डिएक्स निकालेँ भने यसले के भन्छ, वाइको फर्स्ट डेरिभेटिभ हो एक्सको रिस्पेक्टमा। यदि यसैलाई मैले एकचोटि अझै डेरिभेटिभ गरेँ भने कसरी लेख्ने, डी अपन डिएक्स एक्सको रिस्पेक्टमा यसैलाई अझै डेरिभेटिभ गरेँ भने डिवाई अपन डिएक्स लेखिन्छ। र यसैको अर्को जनाउने तरिका के हुन्छ भन्दाखेरि नि d square y upon dx square हो। यो भनेको सेकेन्ड डेरिभेटिभ हो वाइको विथ रिस्पेक्ट टु एक्स, होइन, हायर अर्डर डेरिभेटिभ पनि भन्छ भन्नाले सेकेन्ड डेरिभेटिभ। अथवा कसैले यसलाई सिधै why double dash अथवा why two पनि लेख्ने चलन छ है, यसरी पनि लेख्दा हुन्छ। त भने पछाडि अहिले के छ, एक्स माथि छ भने पछाडि एक्सको डेरिभेटिभ हो वाइको रिस्पेक्टमा, कुन डेरिभेटिभ, सेकेन्ड डेरिभेटिभ। त्यसो भए यसलाई मैले यसरी लेख्दा हुन्छ, यो डिवाई अपन डिवाई हो, मतलब वाइको रिस्पेक्टमा डेरिभेटिभ हो, कसको, एक्सको वाइको रूपमा डेरिभेटिभ भएको फेरि डेरिभेटिभ गर्ने, सेकेन्ड डेरिभेटिभ छ होइन। त्यही भएर d upon dy dx upon dy लेख्न पाइन्छ। कुरो के छ भन्दाखेरि सबै अप्सनमा वाइ माथि छ एक्स तल छ, वाइ माथि छ एक्स तल छ, तर हाम्रो क्वेसनमा एक्स माथि छ वाइ तल छ, प्रब्लम यही हो। त म के गरिदिन्छु भन्दाखेरि यसलाई उल्टो गरिदिन्छु, डी अपन डिवाई ठिक छ, माथितिर डिवाई अपन डिएक्स लेखिदिन्छु, पावरमा -1 लेखिदिन्छु। के गरेँ मैले, वाइलाई माथि लगाएँ एक्सलाई तल ल्याएँ, डिवाई माथि गयो डिएक्स तल आयो, पावरमा -1 जाने भयो, हुन्छ। ओके, त्यसो भए यो इक्वल्स टु के लेख्न पाइन्छ, म चेन रुल अप्लाई गर्न खोज्दैछु, किनभने चेन रुल के हो, एक्सको पावरमा समथिङ छ भने एन पावर बाहिर आउँछ, पावरमा -1 गर्ने, त्यही त हो नि। तर कुरो के हुन्छ नि, एक्स जुन छ त्यो तल पनि हुनुपर्छ, चेन रुलले फर्स्ट काम त्यही भन्छ। त्यसो भए माथि जे एक्सको सट्टामा छ त्यसलाई त्यो बनाइदिउँ, एक्स बनाइदिउँ। त माथि जुन छ डिवाई अपन डिएक्स होइन, पावरमा -1, तलतिर पनि डी डिवाई अपन डिएक्स लेखिदिन्छु, यो हुन्छ। डिवाई अपन डिएक्सलाई तल सारिदिएँ, तर यसरी सार्न पाइँदैन, फेरि माथि पनि मल्टिप्लाई गरिदिनु पर्यो डी डिवाई अपन डिएक्स, र यहाँ के बाँकी रह्यो डिवाई, त डिवाईलाई मैले यहाँ लेखिदिएँ, यो ठिक छ होइन। त्यसो भए अब चेन रुलले के भन्छ, एक्सको पावर -1को डेरिभेटिभ कति, -1 बाहिर आउँछ, डिवाई अपन डिएक्सको पावरमा -1 थियो, अब एउटा अझै -1 आउने भयो यो चेन रुलको, र एक्सको पावर एनको डेरिभेटिभ गरे इन्टु। अब के छ, डी डिवाई अपन डिएक्स छ, तलतिर डिवाई छ। कुरो के छ भन्दाखेरि तलतिर डिएक्स भएको भए के हुनसक्छ, किनभने यो फर्स्ट डेरिभेटिभ हो, सेकेन्ड डेरिभेटिभ एक्सको रिस्पेक्टमा होइन हुने थियो। त्यही भएर मैले चाहिँ के गर्छु भन्दाखेरि फेरि पनि डिवाई अपन डिएक्समा डिएक्स तल लेखिदिएँ र डिएक्स माथि पनि लेखेँ, किनभने काट्नुपर्ने हुन्छ, र डिवाई बाँकी रह्यो, त्यही भएर डिवाई यहाँ सारिदिएँ। यो काटे होइन है, काट्न सकिन्छ, ठिक छ। यो डिएक्सले तलमाथि किन मल्टिप्लाई गरेँ भन्दाखेरि नि, मलाई यो डिवाई अपन डिएक्सलाई यदि डिएक्सले डिभाइड गर्छु भने यो भनेको वाइको डेरिभेटिभ हो, एक्सको रिस्पेक्टमा सेकेन्ड डेरिभेटिभ हुन्छ, त्यो लेख्न पाइन्छ। त्यही भएर -1 डिवाई अपन डिएक्सको पावर -2, यो भनेको कति हुने भयो, d square y upon dx square हो कि नै, d square y upon dx square second derivative of y with respect to x into यो भनेको फेरि मलाई वाइ माथि लेख्न मन लाग्यो भने यसलाई लेखिदिन्छु मैले डिवाई अपन डिएक्सको पावर -1। त्यसो भए डिवाई अपन डिएक्स यहाँ पनि छ, डिवाई अपन डिएक्स यहाँ पनि छ, यो दुवैलाई एक ठाउँमा ल्यायो भने के हुन्छ, पावर जोडिन्छ। त कति हुने भयो, डिवाई अपन डिएक्सको power -3 into d square y upon dx square. त्यसो भए एन्सर कुन हुने भयो, अप्सन डीमा छ minus d square y upon dx square into डिवाईको power -3, option D हुने भयो। यो बुझिन्छ? ओके, आशा छ पूजा शाहले बुझ्नुभयो होला अथवा अरू अरूले पनि। ओके, thank you. अब अर्कोमा क्वेसन लेख्छु र त्यसलाई सोल्भ गर्न कोसिस गरौँला। ओके, फेरि पनि हामीसँग अर्को क्वेसन छ जुन चाहिँ चुनु शाहले मलाई पठाउनु भएको छ होइन। एकचोटि हेरौँ क्वेसन के छ। Derivative of cos x plus sin x with respect to x is, यो के क्वेसन सोध्या होला जस्तो लाग्छ तपाईँहरूलाई होइन। D upon dx cos x plus sin x, कसलाई थाहा छैन कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ र साइन एक्सको डेरिभेटिभ कस एक्स हुन्छ, यही त हो नि, minus sin x plus cos x। तर अप्सनमा मैले कतै देखिनँ minus sin x plus cos x कहाँ छ, कतै छ र? छैन। त्यसो भए के गर्न सकिन्छ भन्दाखेरि नि अप्सनलाई नै अलिकति मोडिफाई गर्न सकिन्छ कि हाम्रो एन्सरलाई मोडिफाई गर्न सकिन्छ। म चाहिँ एन्सरबाट गएँ है। के गर्छु भन्दाखेरि नि यो प्लसवालालाई अगाडितिर लेखेँ, माइनसवालालाई पछाडितिर लेखिदिएँ, ठिक छ। यो दुवैको कोएफिसिएन्ट कति छ, यसको 1 यसको -1।
तपाईँहरूले 10 क्लासमा पढ्नुभयो होला। यदि जेनरल भ्यालु त 11मा छ, खासमा यस्तो इक्वेसनलाई सोल्भ गर्नु पऱ्यो। यतातिर दिन्थ्यो √2 1, 1/√2, यस्तो खाले क्वेसनलाई सोल्भ गर्दाखेरि के सिकाएको थियो भन्दाखेरि एउटा त स्क्वायरिङ गर्ने थियो, स्क्वायरिङ चाहिँ गर्दा नराम्रो हो। अर्को तरिका के थियो भन्दाखेरि नि दुवैको कोफिसियन्टको स्क्वायर गर्ने, जोड्ने, रुट गर्ने, त्यसपछि डिभाइड गर्ने, होइन, त्यस्तो थियो। त्यही गर्छु म। भने पछाडि cos x को कोफिसियन्ट 1 छ, 1 को स्क्वायर गरेँ, sin x को कोफिसियन्ट -1 छ, माइनसको स्क्वायर गरेँ, भने पछाडि कति आउँछ? √2 आउँछ। त √2ले डिभाइड गर्छु म यसमा, त यहाँ भनेको 1/√2 हुने भयो, यहाँ पनि 1/√2 हुने भयो। त कुरो के हुन्छ भन्दाखेरि नि मलाई √2ले डिभाइड गर्न मन लाग्यो भने त्यस्तो गर्न पाइन्छ त? पाइँदैन। के गर्नु पर्यो? √2ले मल्टिप्लाई पनि गर्नु पर्यो, हो कि नै? तब नि इक्वल हुन्छ। इक्वल्स टु लेखिरहेको छु भने त साँच्चीकै इक्वल हुनु पर्यो। √2ले डिभाइड गरेँ, √2ले मल्टिप्लाई गरेँ। त्यसो भए अब हेरौँ त के गर्न सकिन्छ। यो 1/√2 भनेको कसमा पनि भ्यालु हो 45 डिग्रीको, साइनमा पनि भ्यालु हो 45 डिग्रीको। अब मैले यहाँ कस लेखौँ कि साइन लेखौँ? कुरो के हुन्छ भन्दाखेरि नि अप्सनमा के छ त्यही लेख्ने। अप्सनमा एन्सर हाम्रो कसमा छ, cos pi by 4 plus x, cos pi by 4 minus x। त्यही भएर cos a plus b अथवा cos a minus b को फर्मुला बन्यो भने इजी हुन्छ। सिन्स यहाँ माइनस छ, माइनस भनेको cos a plus b को फर्मुलामा हुन्छ, त्यही भएर a plus b कै एन्सर हो। त्यही भएर कसैले भन्छ अप्सन सी एन्सर होला, यतिकै हावातालमा भन्दा हुन्छ, हावातालमा होइन लजिक नै भन्यो। √2 छँदैछ, एन्सर कसमा छ, त्यही भएर कस हुनुपर्छ, यहाँ माइनस छ त्यही भएर यहाँ प्लस हुनुपर्छ। cos a plus b को फर्मुलामा cos into cos b minus sin into sin b हुन्छ। त मैले के गर्छु भन्दाखेरि यो 1/√2लाई cos pi by 4 लेखिदिन्छु, इन्टु चाहिँ cos x लेख्छु, माइनस यो 1/√2लाई sin लेख्छु होइन, sin pi by 4 into चाहिँ sin x। त्यसो भए हेर्नु त के हुने भयो, cos A into cos b minus sin into sin b हुने भयो। त्यसो भए यो कसको फर्मुला हो, कसको हो? cos a plus b को pi by 4 plus x, अन्त यो नलेखे पनि भयो। त्यसो भए एन्सर हाम्रो सी छ। यो बुझिन्छ? ओके, त्यसो भए आजको लागि यही दुईवटा क्वेसन गरौँ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ त्यसो भए च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हस्, धन्यवाद, टेक केयर।